वर्तमान सरकारले अहिले चीनसँग 3-4 वटा कुरा गर्न जरुरी छ। एउटा 7वटा तपाईँको जुन विगतका नाकाहरूलाई तपाईँको भन्सारसहित स्तरोन्नति गर्दै उत्तर दक्षिण चाहिँ तपाईँको बाटाहरू जोड्ने। दोस्रो, तपाईँको लासाको रेललाई चाहिँ तपाईँको लुम्बिनीसम्म ल्याउने चाहिँ सम्झौता गर्ने। र तपाईँको तेस्रो, चीनसँग हुने सम्झौताहरू भारतको विरोध होइन भन्ने कुराको तपाईँको चाहिँ के भन्दा एउटा अभियान चलाउने। किनभने यहाँ भारत विरोधको नाममा पनि पश्चिमाहरू चाहिँ तपाईँको धेरै खेल्छन्, त्यो कुरालाई पनि हामीले चाहिँ तपाईँको जुन चिर्न चाहिँ तपाईँको जरुरी छ। र अहिलेको ब्युरोक्रेसीदेखि लिएर तपाईँको अहिलेको जुन नेपालको राज्य सत्ताको मेकानिजम छ त्यहाँभित्र रहेको बाधक तत्त्वलाई पहिला किनारामा लगाउने, यति चिज यो सरकारले तपाईँको गर्न सक्यो भने इतिहासले के छ भने बहादुर शाहलाई राजा नभए पनि इतिहासले सम्झन्छ। भीमसेन थापा कुनै सत्ताका मान्छे होइनन्, उनलाई तपाईँको जुन भीमसेन थापा भने भानुभक्त आचार्यलाई तपाईँको जुन इतिहासले सम्झन्छ, लक्ष्मीप्रसाद देवकोटालाई तपाईँको इतिहासले किन सम्झन्छ भन्दा मरिच मल्ललाई नै हिस्ट्रीले किन सम्झन्छ, प्रधानमन्त्री त अरू पनि त थिए नि त। त्यसले गर्दा इतिहासमा जसले केही चिज छोडेको हुन्छ होइन त्यसलाई सम्झन्छ होइन। जस्तो भीमसेन थापाको समयमा प्रतिकूल थियो, टङ्कप्रसाद तपाईँको चाहिँ प्रतिकूल अवस्थाका कारण एक्लिनु पर्यो, तर सौभाग्य अहिलेका प्रधानमन्त्री केपी ओलीलाई अनुकूलता र तपाईँको चाहिँ के भन्दा इतिहासमा एउटा तपाईँको चाहिँ के भने नाम लेख्ने अवसर सिर्जना भएको छ, यो उनको सौभाग्यको कुरा। र उनले यति केही कुरा उनले अहिले नेपाललाई यो नेपाल ल्यान्डलक हो, इन्डिया लक होइन भन्ने कुरा तपाईँको चाहिँ छिमेकी मित्र राष्ट्र चीनसँगका केही दीर्घकालीन तपाईँको चाहिँ सम्झौता गरेर त्यसलाई कार्यान्वयनमा ल्याउन सक्यो भने इतिहासले झन् तपाईँको चाहिँ उनका हिजोका कतिपय कमी कमजोरी भए पनि इतिहासले उनको नाम स्वर्ण अक्षरले लेख्नेछ। त्यसले यो उनको निमित्त मौका हो। उनलाई भीमसेन थापाको जस्तो प्रतिकूल अवस्था पनि छैन, टङ्कप्रसादको जस्तो एक्लिनु पर्ने अवस्था पनि छैन होइन। उनलाई दुवैको चिज अहिले चाहिँ अनुकूल अवस्था छ र यो अनुकूलतालाई उनले राष्ट्रको हितमा प्रयोग गर्न सक्यो भने त्यो नेपालको तपाईँको चाहिँ के भन्दा उन्नतिका निमित्त, नेपालको चाहिँ तपाईँको राष्ट्रियताको रक्षाका निमित्त पनि र नेपाली जनताको तपाईँको चाहिँ निमित्त पनि त्यो चाहिँ तपाईँको लाभदायी हुनेछ। त्यसले इतिहासले तपाईँको चाहिँ उनको नाम पनि सम्झनेछ। किनभने 7 सालदेखि अहिलेसम्म 1400 मन्त्रीहरू भएका छन्। हेर्नुहोस्, अब उहाँ 38औं प्रधानमन्त्री हो, चाहिँ अरू तपाईँको जुन कसले नाम लिन्छ भोलि, जसले केही गरेको छ त्यसको मात्र नाम लिने हो। हेर्नुहोस्, अनि इतिहासले त तपाईँको चाहिँ को सत्तामा छ भन्ने कुरा त तपाईँको चाहिँ गणना गर्दैन। इतिहासले त तपाईँको के हो भन्दा उसले के छोडेर गएको छ भन्ने कुरा मात्रै चाहिँ गणना गर्छ। सत्ता भनेको त तपाईँको के भन्दा एउटा सीमित समयको लागि हो होइन। मुख्य कुरा तपाईँले दिने विचार र तपाईँले गरेको कार्य, सत्तामा बस्ने मान्छेहरूले गरेको कार्य र तपाईँको सत्ताभन्दा बाहिरका मान्छेले गरेको झन् तपाईँको विचार। जस्तो बहादुर शाहले तपाईँको के भन्दा राजा नभए पनि उनले गरेको कार्यले झन् तपाईँको झन् इतिहासले सम्झन्छ। जस्तो भानुभक्त आचार्य सत्तामा नभए पनि सत्ता बाहिरबाट उनले नेपाली भाषाले झन् तपाईँको झन् के भन्दा एउटा विस्तार गर्न खेलेको भूमिकाले चाहिँ उनको नाम लिन्छ। जस्तो लक्ष्मीप्रसाद देवकोटाले मन्त्री भनेर कसले चिन्छ होइन? लक्ष्मीप्रसाद देवकोटाले जो साहित्यको माध्यमबाट नेपाललाई अन्तर्राष्ट्रिय रूपमा चिनाउनु भयो, त्यसले गर्दा उहाँलाई सबैले नाम लिन्छ होइन। लक्ष्मीप्रसाद देवकोटाको समयमा प्रधानमन्त्री को थियो भन्ने हो भने सायद चाहिँ हामीलाई पनि थाहा छैन होला होइन। त्यसले गर्दा जस्तो मरिचमानलाई नै किन सम्झन्छ, उहाँले चाहिँ त्यो समयमा एउटा सङ्कट, भारतीय नाकाबन्दीको सङ्कटका निमित्त जो प्रतिरोध गर्नुभयो त्यसको कारण चाहिँ उहाँलाई तपाईँको नेपाली जनताले चाहिँ एक हदसम्म भए पनि नाम, उहाँभन्दा अगाडिका प्रधानमन्त्री को को थिए तिनको नाम चाहिँ अहिले सोध्ने हो भने तपाईँको चाहिँ सायद चाहिँ तपाईँको चाहिँ धेरैलाई थाहा नहुन सक्छ। यो कुरालाई अहिलेको प्रधानमन्त्रीले मनन गर्न जरुरी छ।